छोरी आज त लुगा हेर्न जाने, नयाँ लुगा। बाप रे बाप,
यति धेरै सरप्राइज मेरो छोरीको लागि है।
छैन होइन।
1 2 3 4 5 6 7 8। वाउ, अब मेरो नानी यो फ्रक र यो टी सर्ट लाएर भोलि पर्सि कस्तो देखिन्छ होला गेस गर्नु त तपाईँहरूले।
Guys, welcome back to my YouTube channel. आज चाहिँ हामी चाहिँ छोरीको पास्मीको लागि हामी चाहिँ अब लुगा अर्डर दिन जाँदैछु है। मुनालाई पनि छोरीलाई पनि। यता फर्क्यो मुना।
एकछिन है।
अब भयो भयो। अब यता खोइ खोइ, ओ बाफ्रे बाफ्रे, खोइ ढोको त न अलि।
कति खुसी भइरहेछ कि।
आमामामा कति खुसी, बाहिर जान लाग्दाखेरि यस्तो खुसी हुन्छ है। आमा छोरी आज त लुगा हेर्न जाने, नयाँ लुगा। बाफ्रे बाफ्रे बाफ्रे, ओ हाँसिरहेछ त। अनि हाम्रो पुन्टु पनि साथमा छ। सिँगान चाहिँ पुछ है पुन्चु, मैले भनेको छु है।
अबि कति खुसी भएको मेरो छोरी,
ल एकदम खुसी छु आज चाहिँ। अनि साथीहरू हामी चाहिँ अब इन्ड्राइभ गरेर जानेछु, किनभने अहिले रात पर्छ फेरि है, त्यही हो।
कति खुसी भएको के यो।
हामीले चाहिँ लुगा अर्डर दिएर पनि आइसक्यो, किनभने उता चाहिँ हामीले भिडियो गर्न पाएन। पानी चाहिँ एकदम ठुलो पानी परेको भएर अब छोरीलाई अब हामीले के पनि ल्याएको थिएन नि त, छाता साता के पनि ल्याएको थिएन। अर्जेन्ट भयो, कता जाऊ कता जाऊ भएछ, त्यही भएर हामी चाहिँ ए भोक पनि लागिरहेछ, त्यही भएर खाजा खान जाउँ न भनेर मुनाले भने। अनि त्यसपछि हामी यता खाजा खान आएको। अब पानी परिरहेछ बाहिर चाहिँ एकदम ठुलो, कति बेला रोकिन्छ त्यति बेला मात्र जान पाउँछ हामी चाहिँ अब रुममा। जे होस् मेरो छोरीको बानी चाहिँ एकदम राम्रो छ। बाहिरतिर जाँदाखेरि त्यस्तो रुने होइन, के के छटपट हुने चाहिँ गर्दैन के, आनन्दले हेरेर बस्छ बाहिरतिर होइन, रमाउँदै। कति रमाइलो लाग्छ कि आफ्नो पनि छोरी हुँदा होइन, आफ्नो पनि एउटा सन्तान हुँदा कति रमाइलो लाग्ने रहेछ। अनि मेरी छोरी आनन्दले सुतेर खेल्दैछ। अनि हामी चाहिँ अब खाजा आएर खानेछु। छोरी चाहिँ कस्तो अहिलेदेखि नै खाउ खाउ जसरी नै थुकहरू ए र्यालहरू निकाल्छ क्या। अहिले त मान्छेले खाएको देख्ने बित्तिकै हेरेर बस्छ टल्ला पारेर। अब त छोरी त
अनि हामी चाहिँ हिजो उता बौद्ध गएर आएको थियो नानीको लागि लुगा गर्नलाई होइन। अनि हिजो पानी परेर एकदम पानी परेर भिडियो बनाउन पाएन नि त, त्यही भएर नि आज हामी चाहिँ रुममा।
अलि बेसरी बोल, तिम्रो भोइसै सुन्दैन कि भिडियोतिर।
अनि हिजो एकदम पानी परेर रात पनि पर्यो, त्यसपछि भिडियो बनाउन पाएन।
भयो कि।
एकदम त्यतातिरको भिडियो बनाऊँ भनेर गएको थिएँ होइन, स्पेसल अब त्यतातिर देखाउँ भनेर। हिजो स्पेसल डे थियो नि त छोरीको लागि। छोरी थाहा हुने भए त खुसीले भुरभुर पुरै नाच्थ्यो होला। अनि आज चाहिँ हामीले सोचेँ
छोरीलाई हिजो चाहिँ के गर्यो भन न त्यो पनि।
छोरीलाई हिजो चाहिँ अब पास्नेको लागि लुगाहरू रेडी पार्यो नि त, लुगा सिलाउन लगेको छु। अब त्यो लुगा चाहिँ हामीले कस्तो लुगा सिलाएँ, छोरी र मेरो लागि सिलाएको छु, कस्तो लुगा सिलाएँ, के सिलाएँ, त्यो चाहिँ अब भोलि पर्सि लिन जाँदाखेरि निस्केर ल्याउँदाखेरि देखाउनेछु तपाईँहरूलाई, स्पेसल कुर्नु होला।
निस्किँदाखेरि
अनि आज चाहिँ यहाँ
अनि आज चाहिँ के भने मुनाले त्यसकै साथै मुनाले चाहिँ कस्तो भन्यो भने आज चाहिँ बेबीको लागि पाँचमै पनि आइसक्यो, 5 महिना भइसक्यो नि त होइन, हाम्रो बेबी त 5 महिना भइसक्यो। आज चाहिँ पहिला धेरै आएको गिफ्टहरू लुगाहरू होइन, लुगाहरू चाहिँ कुनै चाहिँ छोरीलाई मिल्यो पनि, लाउँदैछौ पनि अहिले चाहिँ होइन।
नानीको सरप्राइज गिफ्टहरू।
अनि त्यही भएर
अनि यस्तो हामीले चाहिँ गिफ्टहरू आएको गिफ्टहरू माथिमा मिल्ने लुगाहरू चाहिँ पहिलादेखि नै लाएको छु। लागु लुगाहरू ऊ त्यहाँ त्यति धेरै छ, अनि ऊ त्यहाँ पनि त्यो चाहिँ लागु लुगाहरू चाहिँ छुट्याएर राखेको छु होइन। अब लगाइसकेको किन देखाउनु होइन, नानीले लगाएको भिडियोहरूमा देखिरहेकै हुन्छ तपाईँहरूले। अनि यस्तो अब हामीले चाहिँ अरू पनि यहाँतिर मिल्यो हो कि अझै
गिफ्ट आएर पनि होइन अहिलेसम्म लगाएको छैन, नलगाएको लुगाहरू चाहिँ
हामीले पनि लगाएको छैन। त्यो नलगाएको लुगाहरू हेर्नु न यहाँ यति छ क्या, यति नै नानीको लुगाहरू आज चाहिँ यो खाटमुनि राखेको थियो, सबै निकालेर। अनि गर्मी महिना लाग्यो नि त फेरि, न कुनै कुनै गर्मीमा लाउने लुगा पनि छ कि भनेर नि त है, पातलो लुगाहरू भए मिल्ने भए चाहिँ अब खोजौँ भनेर मैले चाहिँ आज यो सबै निकालेँ।
हेरौँ न होइन कुन कुन मिल्छ। आज चाहिँ हाम्रो लुगाहरू चेक गर्दैछु मुनाले।
चेक गर्दैछु है म चाहिँ लुगाहरू।
कस्तो कस्तो लुगाहरू रहेछ त अब हेरौँ न त। त्यो बेला हेऱ्यो, अब आज पनि हेरौँ कुन कुन मिल्छ होइन। यहीँदेखि खोला नि त।
म यहीँदेखि खोल्छु है।
अब नानीको लागि धेरै गिफ्टहरू आएको थियो नि त,
ओ my God, अब जुत्ता चप्पलहरू पनि कति धेरै छ। अब जुत्ता चप्पलहरू पनि सँगै लाग्छ।
अहिलेसम्म लगाएको चाहिँ छैन बेबीले जुत्ता।
हो,
ओ बाफ्रे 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 बाफ्रे,
अब योहरू सबै कसले ल्याएको भनेर भनिराख्नु पर्दैन, किनभने सबै भिडियोहरूमा छ नि त।
भिडियोहरूमै छ होइन।
तपाईँहरूले हेर्नु भएको छ भने चाहिँ ठ्याक्कै थाहा हुनेछ कसले किनिदिनु भएको भनेर है त। सोच्नु होला है तपाईँहरूले कसले किनिदिनु भयो होला भनेर।
बाफ्रे बाफ्रे,
हामीले पहिला पनि कति धेरै भिडियो बनाएको छ यी लुगाहरूको। हेर्नु न, छोरीले पो कहिले लाउँछ क्या
आमामामा, कहिले लाउँछ के छोरीले यस्तो यस्तो चिजहरू?
लु है।
यो मिल्छ कि क्या हो?
यो मिल्छ, यो मिल्छ गर्मी महिनामा।
यो मिल्छ, यो चाहिँ निकालेर राख। हो यो के हो?
यो पनि स्कर्ट पनि मिल्छ। स्कर्ट हेर्नु न, यहाँ ठुलो मान्छेले लगाएको जस्तो चिज मिल्छ।
ल ठिक छ ठिक छ। वाह वाह, दामी दामी। ल यो छुट्याइ राख, छुट्टै राख ल।
यो पनि मिल्छ है मेरो छोरीलाई चाहिँ। यहाँ राख्छु म चाहिँ होइन।
वाह साथीहरू,
ए यो त जामा हो नि त, जामा। यो चाहिँ परी ड्रेस।
वाह, लगाएको छैन है यो पनि,
अह, कहाँ लगाउनु, यो मिल्दैन है, यो चाहिँ नमिल्ने होला।
अहिले मिल्दैन।
यो अलिक ठुलो छ नि त। यो त अब हिँड्दाखेरि तक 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 हिँड्दाखेरि यस्तो दामी देख्छ।
आमामा, छोरीको लागि लुगा यस्तो यस्तो छ हो साथीहरू यार, अर्ग्यानिक है। आमामा,
अर्ग्यानिक भनेको चाहिँ कस्तो नि लुगा अनि
एकदम राम्रो अर्ग्यानिक। बाफ्रे बाफ्रे, हाम्रो छोरीको लुगा।
यसरी राख न माथि माथि कोट्याएर है।
ल ओके ओके हुन्छ ल।
ओ my God, अब यहाँ कम छ है,
छोरी अहिले चाहिँ मिमी गरिरहेछ, नत्र भने।
सही निकाल्छु ल। ओहो, यो त पनि कहिले लगाएर किन्छ मेरो छोरीले।
ओहो फेरि जुत्ता,
आमामा हेर्नु न, यो
बाफ्रे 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 बाफ्रे। यो चाहिँ बाहिरैबाट आएको होइन यो त, यो चाहिँ होइन, यो चाहिँ यहीँ नेपालमै होइन, यो चाहिँ बाहिरबाटै।
योहरू बाहिरबाट आएको। यो चाहिँ यो वाला तपाईँहरूलाई थाहा हुनसक्छ सायद, मैले अस्ति भनेको छु है, भर्खर भर्खरै अस्ति अस्ति। यो मिल्छ जस्तो लाग्यो है मलाई। यो टी सर्ट मिल्छ है, मिल्छ त यो।
मिल्छ होला।
यो नानीलाई
ओ बाफ्रे,
यो र यो,
यो लाएर कहिले हिँड्नु हो छोरी त?
तर यो टी सर्ट मिले पनि यो मिल्दैन रहेछ सेटमा, किनभने अहिले नै कम्मर यत्रो भएको छैन नि त छोरीको, त्यही भएर यो होस् सजाएर राख्नुपर्छ।
आमामामा। छैन छैन। ल ओके, ल अर्को हेरौँ न।
किन वा अब मेरो नानी यो फ्रक र यो टी सर्ट लाएर भोलि पर्सि हिँड्दाखेरि कस्तो देखिन्छ होला गेस गर्नु त तपाईँहरूले। आमा ल है, स्कर्ट स्कर्ट स्कर्ट
स्कर्ट स्कर्ट, आमामा, ओइ बाफ्रे बाफ्रे।
यसले चाहिँ यो चाहिँ जामामा लाउने है, यो सेटवाला, यसको सेट पनि छ, म अहिले देखाउँछु। यो पनि मेरो छोरी चाहिँ हिँड्दाखेरि मात्र मिल्छ नि त।
हिँड्दाखेरि मात्र हो यो पनि।
अहिले त मेरो छोरी यति लामो त छैन है। दामी दामी लुगाहरू छ है, दामी दामी लुगाहरू हामीले समेत बिर्सिन आँटिसक्यो हौ लुगाहरू नै।
यो चाहिँ जामा।
यो सेट हो, यसको सेट हो है।
आमामा, जामा पनि कति धेरै हो छोरीको त।
यो पनि हल्का अहिले त ठुलै हुन्छ।
ठुलै हुन्छ, धेरै ठुलो हुन्छ नि, कहाँ हल्का मात्र होइन।
सानै छ छोरी, सानै छ। अब अर्को 2 मन्थ पछि चाहिँ अलिअलि सायद मिल्न सक्छ।
सायद। बाफ्रे बाफ्रे यार।
यो पनि यो सबै एक एक वर्ष हिँड्दाखेरि लगाइदियो भने खतरा देख्छ जस्तो लाग्यो है। आमा यहाँ चाहिँ यत्रो अग्लो हुन्छ अनि छोरीको। ए आमा, यसको ह्याट पिन त मैले निकालेर राखेको थिएँ नि त।
ए
वा यो हेर्नु न, यो भर्खर केटीहरू लाउने सर्ट, यो चाहिँ प्यान्टसँग लाउने सर्ट है।
सर्ट।
यो त उयो स्कर्टसँग यस्तो म्याच गर्छ होला सायद, यो स्कर्टसँग क्या हिँड्दाखेरि।
कुन चाहिँ?
वाउ, खतरा खतरा लुगाहरू छ नि त छोरीको। सायद छोरीको आमाले लगाएको छैन यस्तो लुगाहरू। यो पनि मिल्दैन है,
मिल्दैन, ठुलै हुन्छ नि, हिँड्नै पर्छ मुना, अहिले नै मिल्दैन।
यो पनि हल्का ठुलो हुन्छ मेरो सानोलाई। अनि ज्याकेट है, ज्याकेट अब अहिले कुन महिना, असार है, ए अर्को 4-5 महिनामा त जाडो महिना नि आउने रहेछ, त्यसपछि त मिल्ने पनि रहेछ है छोरीलाई चाहिँ।
मिल्छ त्यो बेला चाहिँ।
ल यो चाहिँ मैले अब मैले चाहिँ यताबाट निकालेँ। ओ my God,
यो त ठुलो हुन्छ।
यो पनि हिँड्दाखेरि मात्र हुन्छ। प्राय सबै अब जाडो महिनाको छ नि त, तर यो जामाहरू त गर्मी महिनामै लाउने हो, मिल्दैन होइन। यो सेटवालै हो है, यहाँ मुनि छ, म निकाल्दैछु। यो जामा भयो,
यो पनि मिल्दैन।
यो चाहिँ मिल्छ, यो मिल्छ, यो एउटा मिल्ने छ।
मिल्छ?
यो भयो जाडो महिनालाई यो सेट।
यो पनि जाडो महिनालाई, यो पनि मिल्दैन।
ए यसको सेट त त्यहाँ पो राखेको। यो हेडपिन भयो यसको है, यसको।
मैले थाहा भयो, मैले होइन सबैजनाले थाहा भइसक्यो। यताको खोल न, यताको, यतातिरको अब।
ए जुत्ताहरू चाहिँ ल मैले यो सबै भुलुङ्गै बाँड्थेँ।
पारिदिउँ ल, पारिदिउँ ल ल।
यहाँ हेर्नु न नानीको जुत्ता
आमामा कति धेरै ओइ।
कति धेरै, कहिले पुरा हुने होला। यहाँ हेर्नु न, यहाँ यो अस्ति लाएर हेरेको होइन, के भएको भनौँ, यो जुत्ताहरू त अलिक गरम हुन्छ नि, अनि यो मिल्न चाहिँ ठ्याक्कै मिल्ने, तर छोरीको खुट्टाले नथाम्ने के यस्तो हुने लुडो। आम्मामा कति धेरै जुत्ताहरू हो मेरो छोरीको, कहिले लाउने होला हेर्नु न।
यता राख न त्योहरू पनि यहाँ।
ल है,
आमामा यति धेरै जुत्ता अहिलेसम्म एउटा लगाएको छैन होइन?
1 2 3 4 5 6 7 8 है, 8 जोड भनेपछि मेरो चाहिँ 1 जोड छ जम्मा। अब यहाँ पनि छ हेर्नु न,
ओ जुत्ता है, आमा कति धेरै त यार यो त।
यो चाहिँ यहाँ हेर्नु न, ओ my God,
आमा खोइ
सरप्राइजहरू मातेमा यो स्पेसल है, हामीले किनिदिएको यो चाहिँ छोरीलाई, छोरीको लागि स्पेसल हुन्छ नि होइन।
आमा बुवाले किनेको यस्तो छ।
हामीले चाहिँ अस्ति नै जन्मिनुभन्दा अगाडि किनेको यो बेबी सावरमा किनेको।
व्हाइटवाला त जुत्ता देखेरै ओ बाफ्रे बाफ्रे।
वा मलाई सबभन्दा चाहिँ यो लाएर चाहिँ कहिले यसरी यसरी बस्छ जस्तो लाग्छ क्या, यो टोपी लाएर यसरी।
यता देखाउ न, देखो है अगाडिपट्टि।
यो पनि मिल्दैन नि त अहिले नै, अब भोलि पर्सि चाहिँ ठ्याक्क हुन्छ यो जाडो पनि लाग्छ।
जाडो महिना लाग्छ अनि त्यही बेला ठिक्क हुन्छ क्या।
लुगाहरू त आमामा भन्नु छोरीको त ऊ स्पेसल
ओ बाफ्रे बाफ्रे, स्पेसल हामीले किनिदिएको यो पनि, यो चाहिँ
नरनमा किनेको, तर ठुलो भयो नि त, अहिले नमिल्ने छ नि त। यो पनि स्पेसल, यो दुईटा है हामीले किनिदिएको चाहिँ।
यो पनि हामीले किनेको स्पेसल नौरनमा।
यो चाहिँ मिल्ने छ, तर छोरीले सबै योहरू खाने कि, त्यही भएर। यामा
साथीहरू आमामा के हो यस्तो?
बजार लाग्यो नि त, बजार टोपी।
त्योहरू पहिला नै लगाइसक्यो उसले।
आमा यो त, यो सेट त कुनसँग पो आएको सेट हो नि त। यो पन्जा थियो, यसको मोजा थियो होइन, पन्जा पनि युज गरिसक्यो, टोपी छ।
पन्जा पनि युज गरिसक्यो कि।
यो टोपी हो, यसको जामा पो मैले खोजेको त कहाँ छ कि।
यो पनि टोपी। ओ बाफ्रे के हो यो?
योहरू चाहिँ मिल्ने नै छ है,
ए
योहरू चाहिँ मिल्ने छ। मेरो छोरीलाई मिल्ने लुगाहरू छ। वाह
आमामा यार, हैट यार।
लाइक म चाहिँ साउनी हो।
आमा
अझ त्यहाँभित्र कति धेरै छ, त्यो नयाँ नयाँहरू नै छ नि त जामाहरू सबै छोरीले हुँदाखेरि एक एकवटा एक एकवटा गर्दै लगाएको छ क्या त्यहाँ चाहिँ। यति धेरै सरप्राइज मेरो छोरीको लागि।
आमामा
पहिला यति धेरै लुगा आएको थियो हेर्नु है, योहरू चाहिँ एउटै लगाएको छैन है, नलागोहरू सबै नलागोहरू है, लागोहरू पनि जोड्यो भने त त्यहाँनिर
यति धेरै लुगा कि होइन? जुत्ता पसलै खोल्न लाग्यो कि मुना?
हेर्नु न।
जुत्ता पसलै जस्तो छ।
तर मलाई कस्तो यो कहिले लाउँछ लाउँछ भएर छोरीले यो लुगाहरू लाउँदा कति सुहाउँछ मेरो छोरीलाई।
तर जे होस् छोरी। ओ उठ्यो त यो। आमा ओइ
चुन्टु, म त चुन्टुलाई पनि देखाउँछु।
ओइ चिन्टु आऊ त आऊ, छोरीलाई पनि देखाऊ, उसको लुगा हो नि त। आमा खुसी छ यार छोरी आज त होइन? ल अब लुगा देखाएपछि झन् खुसी। ल देखाऊ देखाऊ काखमा राखेर। छोरू लुगाहरू, ओ बाफ्रे बाफ्रे बाफ्रे, जुत्ता हेर न तिम्रो जुत्ता। ऊ यहाँ हेर।
आमामामा लुगा हेर्नु छैन मलाई चाहिँ। ऊ हेरे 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 छोरीले देख्यो है, ओ के हो यस्तो भन्दैछ म छोरीले। आमा है मैले कहिले लाउँछ हो यत्रो लुगाहरू भन्छु भन्दै होला सायद।
म चाहिँ एकचोटि उयो लाएर हेरिदिउँ ल कस्तो हुँदो रहेछ। तर यो जाडो महिनामा लाउने हो भए पनि यो कस्तो मिल्छ कि मिल्दैन।
अनि साथीहरू साँच्चै भन्नुपर्दा छोरी चाहिँ एकदम लकी, अनि साथै हामी पनि लकी हो नि त, किनभने यति धेरै सरप्राइज होइन, यति धेरै सरप्राइज। साँच्चै भन्नुपर्दा हामीले धेरै नै लुगा किन्नु परेको छैन कि छोरीलाई, किनभने छोरी जन्मिनुभन्दा पहिला नै कति धेरै लुगाहरू आएको हो नि त। हामीले किनेको भनेको लगभग 3-4वटा मात्र होला लुगाहरू, होइन मुना?
यहाँ आमा
हामीले लुगा धेरै किन्यो त, हामीले लुगै किनेको छैन अहिलेसम्म।
हाम्रो त छोरीले त्यो ब्ल्याङ्केटदेखि यो सबै गिफ्ट आएको हो नि त हाम्रो त, नयाँ नयाँ सबै विदेशदेखि समेत आएको हो नि सबै।
अँ अँ
अझ नेपालबाट भन्दा पनि बाहिरबाट धेरै आएको छ नि त नानीले गिफ्टहरू, प्रायः लुगाहरू जुत्ताहरू।
अँ अँ
अनि यो ब्ल्याङ्केटदेखि ऊहरू चाहिँ सबै विदेशदेखि आएको थियो क्या मेरो छोरीलाई। तिमीलाई थाहै छैन, अब तिमीले भेट्ने
भेट भएको छ।
उहाँहरूलाई त्यो दिदी दाईहरूलाई चाहिँ उहाँले छोरीले चिन्ने पनि होइन, भोलि पर्सि मात्र चिन्ने हुन्छ है, नत्र भने thank you भनेर यसरी ठोक्नु नगर भन्नुपर्छ यसलाई।
ल अब यति लुगा छ, अब यति लुगा अब छोरीले
अनि आज चाहिँ हामीले यस्तो गर्मी महिना लाग्यो, अब मिल्ने लुगाहरू चाहिँ भयो कि भनेर छानेर हेरेको, तर एउटै छैन रहेछ। एउटै भन्नाले यति रहेछ। अब यो चाहिँ कहीँ कतै बाहिरतिर जाँदा लाउनु पर्ला जस्तो अब चाहिँ है, यो गर्मीमा ठिक्क हुन्छ।
हुन्छ हुन्छ।
यो एउटा निकालेँ। अनि योहरू
ओहो छोरो छोरी, आमा यति लुगा कहिले लाउने छोरी, यति धेरै लुगाहरू कहिले लाउने?
जामा मिल्छ कि भनेको, अब जामा अहिले नै नमिल्ने
आमामामा
हेर्दो रहेछ भाइ उसले पनि कि यो कुन जामामा लाउने छोरीले होइन,
सोच्दै होला नि उसले पनि, खोइ कुनमा लाउने लाउने म त भन्दै होला।
यो जुत्ता कहाँ लाउने, योहरू त हिँड्दाखेरि लाउँछ भाइ।
ओके, आजको भिडियो चाहिँ हामीले अब छोरीको पाँचमे, अब छोरीले 5 महिना अब कम्प्लिट भइसक्यो नै भनौँ न। अब छोरीको पाँचमेको लागि तयारी पनि गर्दैछौँ हामी। अनि
अब नजिक नजिक भयो, अब तयारी हुँदैछ है साथीहरू, धेरै दिन बाँकी छैन। अब छोरीले मम कममा आनलाई है जुत्ता हेरेर हेर्दै बसिरहेछ ऊ चाहिँ, झिलिमिली कुन लाउँ भनेर ऊ खुट्टा पनि उचालिरहेछ है। हाँसेको हेर्नु।
अनि धेरैजनाले भन्नुभएको छ हाम्रो चाहिँ भिडियोको अब क्वालिटी अलिकति बढाउनु होइन, त्यस्तो त्यस्तो कमेन्टहरू धेरै आएको छ। हामीले पनि सोचिरहेको छौँ कि अब भ्लगै कन्टिन्यू दिने हो भने त अब यस्तो मोबाइलले पनि नहुने नि त होइन, हामीले पनि सोच्नै पर्ने हो साँच्चै भन्नुपर्दा है। हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने जे छ त्यसैमा ठिक छु भने जस्तो लाग्थ्यो, तर त्यस्तोले चाहिँ नहुने रहेछ, किनभने हामीले पनि राम्रो गर्नको लागि चाहिँ होइन
अलिक क्वालिटी ऊ भएन नि त भिडियोको, अनि तपाईँहरूलाई हेर्ने मान्छेहरूलाई पनि अलि मजा आउँदैन होइन, मधुरो किरिमिरी त्यस्तो आयो भने त कस्तो कस्तो लाग्छ नि त भिडियो राम्रो भए पनि।
मजा आउँदैन नि।
अनि फेरि जस्तो सुकै कन्टेन्ट भए पनि अब भिडियोको क्वालिटी चाहिँ राम्रो भयो भने फिल्म हेरेको जस्तै लाग्छ होला कि होइन, सिनहरू देख्यो।
त्यही भएर हामीले पनि प्लानिङ गरिरहेको छु अब।
अब चाहिँ छिटै अब नानीको पास्ने सकेपछि अब नानीको पास्ने नजिक आउँदैछ, के गर्नु अब पछि पछि चाहिँ एकदम
त्यही भएर नानीको पासमै सकेपछि चाहिँ जसरी पनि किन्ने हो, किनभने भिडियो कन्टेन्टहरू राम्रो बनाउनु पऱ्यो हामीले होइन।
जसरी भयो।
अब त्यही हो। Thank you so much. यति धेरै साथ सपोर्ट दिनुभएको छ, thank you so much भन्न चाहन्छु सम्पूर्णलाई है। अनि नानीको पासमै आउँदैछ, छोरीको लुगा पनि अब यस्तो महँगो कि यस्तो महँगो होइन, सानो बच्चाहरूको लुगालाई पनि यति धेरै होइन।
आमामा त ड्रेसहरूलाई त के भन्नु सुनेर
अब कति लियो भन्ने कुरा अब त्यही बेला भन्ने छु हामी पनि।
सिलाउन दिएको छ नानीलाई चाहिँ।
कस्तो लुगा सिलायो भनेर पनि त्यही बेला देखाउने छु। 15 गते निस्किन्छ, अब 15 गते नै देखाउने छु।
छोरीले स्पेसल ड्रेस सिलाएर आएको छु नि।
Okay, thank you so much,
Thank you सबैजनालाई, सानो thank you. खै हात देऊ न ल, bye bye.
bye bye.